आज हामी कहाँ जानु लाग्यो?
मन्दिर।
ल हामी चाहिँ युजिनिलाको न्यू साउथ वेल्सको इस्कोन मन्दिरमा पुग्यो। अहिले चाहिँ हामी प्रसाद खाने ठाउँमा आइपुग्यो।
होला दुईजना मस्त निन्द्रामा।
ल हामी चाहिँ घर आइपुग्यो। अब यस्तो पानी परेको बेला चिया खानु मजा आउँछ। आज हामी कहाँ जानु लाग्यो?
मन्दिर।
कुन मन्दिर?
थाहा भएन कुन मन्दिर जानु हामी आज। कृष्ण मन्दिर।
ल आज चाहिँ हामी कृष्ण मन्दिर जानु लाग्यो। इस्कोन न्यू साउथ वेल्समा छ। यो चाहिँ यहाँबाट लगभग 1 घन्टा 1.25 घन्टाको डिस्टेन्समा छ। अहिले बिहानको 6:30 बज्यो। अब हेरौँ कति बजे पुग्छौँ। कति बजे पुग्छौँ हामी भनौँ?
7:30 बजेको आरती छ, त्यसको लागि भ्याउनु पर्ने हिसाबले जाने। उडाइदे।
7:30 बजे होइन, हतार गर्नु हुँदैन, बिस्तारै जाने, आरामले जाने, भगवान् कहीँ जानेवाला छैन। ल हिँड्यो। अब हामी चाहिँ हाम्रो घरबाट बिहान 6:30 बजे साउथपोर्टबाट न्यू साउथ वेल्सको युजिनिला मन्दिरमा हिँड्यौँ। बाटोमा हामी गाना गाउँदै भजन गाउँदै गएको थियौँ। बिहानै भएको कारणले अलिअलि हुस्सु पनि लागेको थियो अनि अलिअलि पानी पनि परेको थियो। यो फाइनल डेस्टिनेसन। सायद बिहानै भएको कारणले होला बाटो खुला थियो, तर मौसम चाहिँ चिसो थियो, अलिअलि पानी पनि परेको थियो। जब हामी क्विन्सल्यान्डको बोर्डर कटेर न्यू साउथ वेल्स छिर्यौँ, त्यहाँ हामीले राम्रो इन्द्रेणी देख्यौँ। आकाश पनि सफा हुँदै गएको थियो।
गाइज हामी फाइनली कहाँ आइपुग्यो?
मन्दिर आइपुग्यो।
मन्दिरको नाम के हो?
यो इस्कोन कृष्ण मन्दिर
हो। कस्तो लागिरहेछ गाइजहरूलाई?
ए बहुत मजा आइरहेछ, मजा आइरहेछ।
रमाइलो आयो नि। कस्तो भयो यस्तो बाटोको जर्नी है?
ए बाबा बाबा, ए एकदम खतरनाकै भयो।
हल्का पानी परेको अवस्था थियो, तर जे होस् लाइक रमाइलो भयो। गानासाना सुनियो, मजाले आइयो।
ल हामी चाहिँ युजिनिलाको न्यू साउथ वेल्सको इस्कोन मन्दिरमा पुग्यो। अब यता चाहिँ आज पूजाआजा गर्नुपर्छ। अलिकति टाइममा लाग्यो, आरती भयो, त्यही पनि अब बाँकी पूजा चाहिँ गर्नुपर्छ। सुपर मोडलहरू यस्तो देखिरहेको छ आज। हेलो वन, हेलो बेना, हेलो। ल गइसक्यो एकजना धर्मात्मी मान्छे। आरती मिस भयो, भगवान् त कहीँ गएको छैन नि। ल अब चाहिँ हामी सिधै मन्दिर पुग्छौँ। आज चाहिँ हामी यता ठिक टाइममा आइपुगेको रहेछौँ। ठ्याक्क हामीले यता भजन र कथा चाहिँ भ्यायो। भजन र कथा सुन्दा सुन्दा आज चाहिँ नरसिंहको कथा सुनाएको थियो। अनि यहाँ चाहिँ हिरण्यकश्यपलाई अनि भगवान् विष्णुले कसरी पेट चिरेर मारेको कथा सुनाएको थियो। अनि प्रहलाद कसरी डिभोटी भयो भन्ने बारे पनि सुनाएको थियो। कथा सुनाएपछि अनि हामीलाई चाहिँ अफर गर्यो किताब पढ्ने भनेर। अनि हुन्छ भनेर पढ्यो। किताब त पढ्ने त भन्यो, तर किताब चाहिँ एउटा होइन, एउटा भगवद् गीता मात्र भनेर सोचेको थियो। भगवद् गीतासँगै अर्को 18वटा किताब रहेछ। त्यही भएर कथा किताब लिने भनेर अफर आयो, हुन्छ नि त भनेर किताब लियो। अनि किताब हेर्न गएको त एउटा भनेर, दुईवटा भनेर, तिनवटा भनेर, अहिले हेरेको त किताब त कहाँ गयो? किताब त होल बक्सै छ। यो फुल बक्स चाहिँ किताब हो। यता टोटल 18वटा किताब छ। हरेक किताब यति मोटो छ अनि हरेक पेज एटलिस्ट 200देखि 250 पेजको छ। हो ठिकै छ, अलिअलि धर्मकर्म गर्नुपर्छ। अब मलाई चाहिँ 1-2 वर्षलाई पुग्नलाई, पढ्न पुग्नेलाई हरेक दिन म एटलिस्ट दिनमा 10 पन्ना पढ्छु। अब हरेक दिन एटलिस्ट 15 पेज पढे पनि मलाई 1-1.5 वर्षलाई पुग्ने किताब चाहिँ पुग्यो। ल अबको आजको मितिदेखि अब हेरौँ यो 18वटा बुक भ्याउनलाई म कति दिन लाग्छ। यत्रो बुक छ, इङ्ग्लिसमा छ, श्रीकृष्णको बारे छ, हिन्दू धर्मको बारे छ। अब हेरौँ कतिसम्म पढ्छु म। अहिले चाहिँ हामी प्रसाद खाने ठाउँमा आइपुग्यो। पूजा गरेको सबभन्दा रमाइलो पार्ट भनेको चाहिँ प्रसाद खानु हो। के भन्दै थियो रे?
भनेको खानु पाएँ त मजाले।
पूजा गर्नु हो क्या, पूजा गर्नु, पूजा गर्नुको राम्रो पार्ट भनेको पूजै गर्नु हो कि।
ए ठिक छ, पूजा गर्नु पनि रमाइलो। हामी चाहिँ प्रसाद खानलाई यता प्रसाद चाहिँ एकदम मिठो मिठो छ है। प्रसादमा के के छ भन्दाखेरि सबभन्दा पहिला चाहिँ नेचुरल ओरेन्जको जुस, अनि त्यसपछि रोटी, खिर, तरकारी, अनि त्यसपछि अलिअलि फलफुल, अनि अलिकति खिचडी। अब चाहिँ मस्तले आज मौसम पनि चिसो चिसो छ, त्यही भएर अब यो खाना चाहिँ अलिक मजा आउँछ। ल हामीले चाहिँ खाना थाल्यो अब। ल हामीले चाहिँ टन्न खायो, पुरै क्लियर बनाइदियो। प्यानकेक, हलुवा, खिचडी, तरकारी, लेमन जुस, लेमोनेड अनि अलिअलि फलफुल। अब यहाँ चाहिँ भाँडा चाहिँ आफैले धुनुपर्छ। प्लेट चाहिँ पुरै क्लियर हो क्या यसरी। अब ऊ त्यहाँ पछाडि सिङ्क छ, त्यहाँ गएर मस्त धुने, अनि त्यसपछि त्यहाँ ऱ्याकमा सुकाइदिने। चम्चा नि धुनुपर्छ होइन त। अब यतै हो, मस्तले दनादन धुने। कस्तो लागिरहेछ प्रसाद खाएर भाँडा धुनु?
मजा आइरहेको,
अर्को साडी लगाएर भाँडा धोइरहेछ, कस्तो लागिरहेछ?
मजा आइरहेको छ यहाँ।
राम्रोसँग धुने, त्यहाँ अरूले पनि प्रसाद खानुपर्छ। ठिक छ? ठिक छ, ल ठिक छ, भाँडा धुँदै गर्नु।
मजा आइरहेको छ, एकदम मजा आइरहेको।
ल ठिक छ, भाँडा धुँदै गर्नु।
डोनेसन दिउँ दिउँ जस्तो लागिरहेको छ, अहिले जान्छु डोनेसन।
के दिनुपर्छ?
डोनेसन।
दिने हो। ल त चाहिँ हामी यता बिहानै आयो, त्यसपछि कथा वाचन सुन्यो, नरसिंहमाको कथा सुन्यो, टन्न प्रसाद खायो, अनि त्यसपछि अलिक घुम्न लाग्यो। तर आज चाहिँ अलिकति पानी परेछ। अनि यहाँ कस्तो राम्रो पोखरी थियो, माछा थियो, अनि सानो पुल थियो, त्यहाँ जाने भनेको अहिले चाहिँ बाङबुङ भत्काएर रिकन्स्ट्रक्सन भइरहेछ। तर अब यताबाट चाहिँ भ्यायो। अब यताउति हामी अब यही गोवर्धन पुरै यो पुरै ठाउँ छ, पुरै ठाउँ यो पुरै सहर जस्तो छ। अब यताउति हेर्न जान्छौँ, घुम्न जान्छौँ, के के छौँ बुझ्छौँ। तर हल्का मौसम चाहिँ आज अलि पानी पर्ला पर्ला जस्तो छ, होइन त?
हो अलिकति
के अन्त फोटो खिच्यो त?
अब फोटो खिच्नु बाँकी छ यता।
हल्का नपर्ला जस्तो छ, पानीले अलिकति दुःख देला जस्तो छ। कता? ल हामी यता यता तल तल जाने कुरा भइरहेछ, अब तल तलतिर जान्छौँ।
ए यही ठाउँ होइन त?
गार्डन पायो भने गार्डनमा
हामीले पहिला राम्रो लागेको ठाउँ यता पोखरी भएको ठाउँ, माछा भएको ठाउँ चाहिँ यही थियो। यो चाहिँ अहिले रिकन्स्ट्रक्सन भएर पुरै मर्मत भइरहेछ। अनि यता तल तल केराबारी छ, कति राम्रो छ। त्यसपछि अघि हामीले कति धेरै सुन्तला फलेको देख्यौँ। अनि मेन मन्दिर इन्ट्रान्स चाहिँ यही हो, यहीँबाट गइरहेको थियो एन्ट्रान्स मन्दिर टेम्पल। ल त अब पानीले अलिक पिट्न थाल्यो, अब चाहिँ हामी गाडीतिर लाग्यो। अब चाहिँ पानी डेन्जर पर्न थाल्यो।
मार्छ भनेको छ।
के गर्थ्यो र यता हामी?
हामी हरे राम हरे राम कृष्ण कृष्ण हरे राम।
हो र
मान्छेलाई तालीले पनि कति फरक पर्ने है। यही ताली यसरी बजायो भने राम्रो, यही ताली यसरी बजायो भने कस्तो राम्रो देखिने होइन त? अचम्म छ यार।
त्यही त, अब चाहिँ पानी चाहिँ यहाँ एकदमै परिरहेको छ, धन्न गाडीभित्र छौँ र हामी थाहा छैनौँ
थाहा छैन रे।
होइन, पानीले भिजेको छैन नि त। ल अब चाहिँ हामी यताबाट नि गयो।
तर तैँले त थाहा छैन भनेको।
हो मतलब पानीले भिजेको छैन नि त, हामी बाहिर बसेर भित्रै छौँ नि त। ल हामी चाहिँ यता न्यू साउथ वेल्सको भिलेज
ल यता
कृष्ण कटेज भिलेजबाट अलिकति तल यता आयो। यता चाहिँ कस्तो रहेछ भने पछाडि यस्तो राम्रो भटमासको बारी छ, अनि यतापट्टि चाहिँ एकदमै धेरै उखुको बारी नै छ। यो आँखाले देखेसम्म जहाँसम्म आँखाले भ्याउँछ त्यहाँसम्म उखु बारी छ। अनि यतापट्टि चाहिँ पुरै पहेँलो फिल्ड वहाँसम्म, त्यसपछि उता फेरि उखु बारी, उखु बारी, उखु बारी छ।
हिँड है, हिँड हिँड।
यो ठाउँ चाहिँ हामीलाई यस्तो राम्रो लाग्यो, मन परेर बाटोमै गाडी रोकेर एकछिन यो ठाउँ त हेर्नुपर्छ भनेर हेर्न आएको। अनि यहाँ सुपर मोडल र क्यामराम्यानको काम चाहिँ सुरु भइसक्यो। ए पछाडि गाडी आउँदैछ, अलि होसियार भएर है। गाडी बाटोमै रोकेर त्यसपछि यो त हेर्नै पर्छ भनेर यो ठाउँ चाहिँ हेर्न लगाइराखेको।
बारी कति राम्रो छ,
अनि यताबाट देख्छ कि देख्दैन, तर ऊ पर पहाड छ, पहाडभन्दा माथि बादल छ, बादलभन्दा माथि पानी परिरहेछ। यो हेर्दा चाहिँ ठ्याक्कै तराईको ठाउँ जस्तै छ।
त्यहाँ जान मिल्दैन होला है।
पानी छ,
त्यही त, यस्तो सफा, यति राम्रो, यति सेम गाउँ। अनि ऊ त्यहाँपट्टि गाईहरू पनि छ, ऊ गाई। ल यिनीहरू फोटो लिने भन्दैछ, अब फोटो लिइदिनु पऱ्यो एक दुईवटा। हामीले फोटो खिच्दा खिच्दै एक सेकेन्डमा पानी परेर ऊ यता मोडलहरूको हाल बिहाल भइरहेछ। 2 सेकेन्ड होला हामी बाहिर उभिएको के थियो, घाम लागिरहेको थियो, फोटो बनाइरहेको थियो, भिडियो बनाइरहेको थियो, झ्याझ पानी परेर दौडिनु पऱ्यो। अब चाहिँ यताबाट फेरि अब अर्को कुन ठाउँ देख्छ त्यसमा विचार गर्नु पर्ला।
जानु त फोटो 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 खिच्न
कस्तो लागिरहेछ
मजा आइरहेको छ, एकदम मजा आइरहेको।
जाँदैछ है,
भेना, कस्तो भइरहेछ?
मजा आइरह, मान्दै मान्दैन, मजा आयो।
अब फोटो खिच्नुपर्ने, अझै फोटो खिच्नुपर्छ।
खिच्नुपर्छ अझै।
अब खिचिराख्ने
यहाँ फोटो खिच्नै भ्याएको छैन, अझै खिच्न बाँकी नै छ फोटो।
नजानु हो त नि भन्न।
भक्तजनहरू चाहिँ निदाएछ। पूजाआजा गर्यो, भक्तजनहरू चाहिँ निदाए।
हामी कहाँ आइपुग्यो अहिले?
बर्ली गेट।
बर्ली हेड आइपुग्यो। अब आधी घन्टा 26 मिनट बाँकी छ। तर यहाँनिर पछाडि हेर्नु होला दुईजना मस्त निन्द्रामा भक्तजनहरू एकदमै नाइट मेरमा छ त्यहाँनिर पुरै दुईजना
भक्तजनहरू त निदाएछ। नाइट मोडमा होइन,
त्यहाँ निन्द्रामा dream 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 night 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 मोडमा हुनुहुन्छ।
नाइट मोडमा
आज गाइजहरू हामी यसो होटा गएर फोटो खिचौँ भनेको यहाँ पानी परेर यहाँनिर
खिचे खिचे हो फोटो।
यहाँ फोटो खिच्न पाएन। यहाँनिर पुरै वेदर एकदमै खराब छ, एकदम पानी परिरहेको अवस्था छ बाहिर।
तिमीहरूले होटा भनेको मेरो दिमागमा चाहिँ हिन्ज ड्यामको मूर्ति आइरहेको थियो कि।
ओ ओ यहाँ दुईजना यहाँ
ल हामी चाहिँ घर आइपुग्यो। अब त्यसपछि मन्दिर पनि घुम्यो। घर आएर एकैचोटि घरमा जानुभन्दा पनि घरको तल एउटा राम्रो पार्क छ, जेम्स ओभरअल पार्क। ए मैले त गाडी बन्द गरेको, जनताभित्रै अड्केछ, निस्क्यो।
छाता बोकेर हिँड, छाता बोकेर हिँड।
चाहिने जति सामान बोके भइहाल्यो नि। ल अब हामी चाहिँ यतै पार्कमा एकछिन घुम्ने, अनि त्यसपछि पानी परिरहेछ, अनि त्यसपछि हामी घर जाने। पार्क चाहिँ हो, पार्क चाहिँ ठुलो छ, पार्कको पछाडि एकदम ठुलो समुद्र छ। हामी बस्ने घर पनि वरिपरि रमाइलै छ अलिअलि त। के भनिरहेको थियो घरको नजिक आएर, के भनेको?
त्यो चाहिँ ठिकै छ, तैँले के कुरा चाहिँ नभन्नु, भिडियो कल भिडियो बनाउँदैछु भनेको भर्खरै
अब घर आयो, अब घरमै फोटो खिच्ने भनेको, अब मन्दिरमा फोटो खिच्ने भएन। तारामै
त्यो भने जस्तो त लाग्दैन।
हजुर दाइ के भनेको असु दाइले भर्खरै?
त्यसो यसको कुरा सुन्नु हुँदैन, जे पनि भन्छ
म भिडियो गर्नलाई यस्तो कुरा नभन है भने जस्तो लाग्यो थियो। त्यो कुरा चाहिँ नभन्नु भने मैले
होइन होला। यो चाहिँ घरको तलको पार्क हो, अनि यतापट्टि चाहिँ चौडी छ, ठुलो चौडी छ, अनि यतापट्टि चाहिँ समुद्र छ। यो समुद्र चाहिँ त्यही समुद्र हो जो ऊ त्यहाँ गएर भेट हुन्छ। अनि समुद्रको बिचमा काटेर ब्रिज छ, त्यो ब्रिजले चाहिँ हामी बस्ने सबब साउथ पोर्ट र सर्फर्स प्याराडाइज उतापट्टिलाई जोड्छ। अनि अहिले देखेको भ्यू चाहिँ मेरो ठाउँबाट यस्तो राम्रो ठाउँ छ कि यहाँबाट चाहिँ हामी साउथ पोर्टबाट सर्फर्स प्याराडाइजको सबै कुरा देख्न सक्छौँ है त। ल त अब म यताबाट देखाउँछु। तल समुद्र छ, बिचमा ब्रिज छ, अनि यताबाट बिचमा ब्रिज कनेक्सन दुइटा सबबको छ है त। ल यो चाहिँ तलको चाहिँ यो समुद्रै हो, तर समुद्रमा चाहिँ यो चाहिँ त्यति गहिरो छैन, तर ऊ त्यो ब्रिजबाट चाहिँ दुइटा सहर जोडिन्छ। अनि ऊ त्यहाँ धेरै घरै घर भएको, त्यो ठाउँको नामै मेन बिच हो के, त्यो जाने नै मेन बिचमा हो। अनि मेन बिचमा गएपछि हामी स्पिडमा पुग्छौँ। स्पिडबाट चाहिँ लाइट हाउस छ, त्यो लाइट हाउस चाहिँ राम्रै छ, त्यहाँ पनि घुम्नलाई राम्रो ठाउँ छ। अनि ऊ त्यो टाढाको देखेको ऊ वहाँ टाढा एकदम टाढाको घरहरू चाहिँ त्यो चाहिँ सर्फसमा हो। अनि हामी अहिले हुने चाहिँ साउथ पोर्टमा हो। पानी परेको कारणले फोटो खिच्न पाएन भनेर बिहानदेखि कम्प्लेन भइरहेको थियो, त्यही भएर हामी घरकै तलको ठुलो पार्कमा गयौँ। जब म पार्क घुमिरहेको थिएँ, पछाडिपट्टि कलाकारहरूले नृत्य प्रदर्शन गरिरहेको रहेछ, अनि त्यो नृत्य चाहिँ यिनै हुन्। गयो तारामै
यहाँ भर्खरै मैले यहाँ डान्स टिकटक भिडियो बनाएको, थाक्यो, पेट दुख्यो, 3 टाइल गरेको, आम सो टायर्ड न।
बडा मेहनतको काम गरेछ।
अनि ओके
अनि यता ब्याकग्राउन्डमा के भइरहेछ? रुख पछाडि लुकेको हो कि रुखलाई चाहिँ लुकाएको हो?
तपाईँलाई के जस्तो लाग्छ?
रुख पछाडि नै लुक्यो होला।
यति नै भन्ने हो।
ल त आज चाहिँ हामी धेरै घुम्यो, धेरै चल्यो। बिहानदेखि
आजलाई यति नै।
पानी पानी पानी, मन्दिरमा नि पानी, घरमा नि पानी।
मैं पानी पानी हो गई।
यस्तो
यहाँ हाम्रो पार्कमा आयो, लोकल पार्कमा। लोकल पार्कमा नि पानी पऱ्यो। अब चाहिँ पानी पर्दा पर्दा छाता चाहिँ लिएर आएको थियो, छाता ओढेर अब चाहिँ घर जाने।
अब हामी घर जाने। यता देखाउ मलाई। अब हामी घर जाने,
घर गएर के गर्ने, सुत्ने?
घर गएर अब चिया सिया खाने।
हो, दुधको बाक्लो चिया खानु पर्यो। गुड आइडिया, ठिक छ। यस्तो पानी परेको बेला चिया खानु मजा आउँछ।
Okay bye
ल त अब हामी चाहिँ गयो।
Bye.
Okay bye.
नाचेर उयो नाचेर नाच्ने जानुभन्दा अगाडि।
ल अब के गर्ने हामी?
के फेरि चलन नदिएर त उहाँ आन्दोलन बसे।
अब चाहिँ हामी गयो, पानी चाहिँ अलिक बेसी नै पर्न थाल्यो। ल ओके बाई।